हेलो साथीहरू, आज चाहिँ म मुलाको अचार लगाउन लागेको छु है। मुलाको अचारको रेसिपी है यो चाहिँ हरेका। हिजो यहाँ लगाएर सुकाउनु न भनेको तपाईँलाई, सुकाउनु भएन। यो चाहिँ फेरि लोकल बेसार हो कि, यो चाहिँ अलिक गनाउँछ। ए नुन त धेरै नहालौँ किनकि हामीले अलरेडी लगाइसकेको छ। फेरि तेल दिनु ल मलाई, घप्लक्क घोप्ट्यो भने छैन त फेरि अहिले काँक्राको अचार हाल्नुपर्ने छ फेरि। अहिले यति राखिराखौँ अनि भरे लगाउनुपर्छ ल लास्टमा। बेसार लाग्दैन है क्या हो नि,
छ त बेसार।
सुरुमै बेसार लगाएर सुकाएको भए कि मजाले उयो हुन्थ्यो क्या, कलर दिन्थ्यो क्या।
लगाएन नि त।
कलर आएन, कलर आएन।
त्यति बेसार लगाएन भने छैन त्यहाँ
छ।
भित्र नि छ त।
हाम्रो चाहिँ लोकल बेसार भएको कारणले गर्दा खासै त्यस्तो धेरै कलर आएन है।
त्यो टाङ्लो पुर्लुको लडायो भने के हुन्छ?
तपाईँको अचारमा भरे छोप हुँदैन।
काँक्रामा नि हाल्नुपर्छ होला नि त।
आयो पुर्लो कलर हो नि। हमाइजू
उता परेवा आउँछ, लड्छ नि।
लडाइदिन्छ है ती साँच्ची।
यसलाई हेलचाल गरेर आउँदैन।
भरे फेरि हेरेको हेरे भयो भने के गर्नु?
बनाएको बनाइ फेरि।
यहाँ मुनि देखाइदिनु त हल्का। अब यसलाई चाहिँ हामी बट्टामा राख्छौँ है लास्टमा चाहिँ। यस्तो भएको छ हेर्नु। ल है साथीहरू, मैले चाहिँ अचार लगाइसकेँ। अनि कति भने 1 2 3 4, चारवटा अचार लगाएँ। अनि अटेन नि त यति चाहिँ। अनि सानो बट्टामा पनि लगाएको छु है। कसैलाई मनपर्छ भने चाहिँ भन्नु है, म सानो बट्टाको पठाइदिन्छु अचार। ल है साथीहरू, अब चाहिँ फेरि मैले यहाँ काँक्राको अचार राख्न लागिरहेको छु है। खल्ती भन्छ है हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर के भन्छ थाहा छैन है। अनि खोर्सानी थोरै खान्छौँ नि त, पिरो नखाने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ थोरै खोर्सानी हालेको है, धेरै राखेको छैन खोर्सानी। फाइनल्ली मैले चाहिँ अचार बनाइसकेको छु है, मुलाको अचार। यो नि मुलाको, अनि यो सबै मुलाको, यो बिचको यो हरियो हरियो देखेको चाहिँ काँक्राको हो है। अनि बट्टा नपुगेको कारणले गर्दा चाहिँ मैले यो खालको सानो बट्टामा पनि लगाएको छु है। कस्तो मिठो भएको होला जस्तो भइरहेको छ मलाई चाहिँ हेर्दाखेरि चाहिँ है। अचार बनाउँदा पनि खाम खाम लाग्यो। अब यो अचार चाहिँ कहिले खाने हुन्छ होला भनेर अब चाहिँ म यसको प्रतीक्षामा हुनेछु है। मैले चाहिँ अघि कतिवटा अचार हालेको?
छवटा।
6वटा अचार हालेँ हाम्रो लागि। अनि यहाँ माइजूको लागि पनि लगाउने अरे अचार। अनि यहाँ माइजूकोमा नि म त्यत्तिकै आएको छु है, हातै नधोइकन अचार लगाउनु भनेर। हात धोएको थिएन।
मेरो नि मिठै रहेछ।
त्यो त कस्तो रहेछ तामाको?
मिठो छ तामाको।
उही तामाको अचार कम त मिठो हुँदैन, तामाको अचार कम मिठो हुँदैन।
ए त्यत्रो तेल चाहिन्छ?
चाहिन्छ नि
मलाई तेल नलाई त्यत्तिकै लाग्नु लागेको थिएँ।
तेल नलगाई।
नुन त लागेको छैन नि।
यहाँ चाहिँ सानो सानो खालको यो लगाउनु भएको छ।
हाम्रो त नुन लगाएको छैन नि केटी।
ए नलगाई सुकाउनु भएको थियो हो, लगाइदिनु त त्यसमा।
अँ
यहाँ थोरै बेसार लगाएको लागेन
बेसार खोइ।
बेसार बट्टा
हौ, लगाउनु पर्छ नि, लाग्दैन।
त्यस्तै हो यो लोकल बेसार त। तितो हुन्छ फेरि धेरै। कति पिरो आयो राख।
कस्तो सानो सानो चाना काट्नु भएको रहेछ नि आमाले।
के को त्यो? तिमीहरूको ठुला थियो,
यसो त फारो।
फारो हुन्छ अरे हेर।
तिमीहरूको ठुल्ठुला चाना थियो, देखिन हेरिन पो हेरिन।
हाम्रो लामो लामो चाना छ हाम्रो। यस्तो चाहिँ के हुन्छ भने नि माइजू, अब धेरै धेरै दिनु पर्यो।
अँ
हामीले काटेको लामो लामो चाना चाहिँ दुईजना हालिदिएपछि पनि पुगिहाल्छ क्या, भागमा दुईजना।
अनि अलिक धेरै मिठो खाने भए त धेरै चाहियो भने त मिठो भयो भने त माग्दै नै खानु पऱ्यो नि त नि, कहाँ दुईवटा माग्ने।
होइन, यो खोर्सानी बेग्लै रहन् के र, हाम्रोमा यो भएका खोर्सानी यस्तो राग आएन।
माग्नु पर्छ नि।
यस्ता अलक्षिणी गरेर बेहोरा गरेको हुन्छ नि बुहारीको जात लाने।
दिँदा नि सुन्नु न माइजू, दिँदा नि नहुने नदिँदा नि नहुने नि के रहेछ है।
अन्त
त्यो चाहिँ म बट्टामा र केमा हाल्ने,
यसमा र यसमा अनि
त्यो आँट्दैन।
यसमा चाहिँ निसालाई पठाइदिनु सुकुना।
ल है, मैले त त्यति थोरै बिचरा निसालाई अलिक ठुलोमा हाल्छु।
भोलि पछि आउँदा ठुलो बट्टा बोकेर हिँड्छ के को
लु अब अहिले उ गरेको बनाउनै हालेको,
हेर्नु त कति मिठो भयो, यहीँ मोल्दै फेरि यति मिठो भएको जस्तो देखिरहेको छ होइन, पछि खाँदाखेरि कति मिठो होला यो अमिलो चट्ट पिरो।
खाँदा कस्तो होला नि त्यो।
चट्ट परेको।
यदि हजुरहरूलाई नै अचार मनपर्छ भने चाहिँ सम्पर्क गर्नु होला है, म अचार होम डेलिभरी गरिदिन्छु।
मलाई
ल है गाइज, हाम्रा चाहिँ यहाँ मरिमरि ठेल्दै अचार लाउँदैछन्।
किनकि यो अचार लगाउँदाखेरि मजाले खाँद्यो भने चाहिँ राम्रो हुन्छ, बिग्रिँदैन होइन। अब
सानो फेरि पर्फेक्ट छ क्या अचार बनाउनलाई,
खाँदैन भने चाहिँ हुसे पस्छ, चिसो पस्छ, बिग्रिन्छ होइन आमा अचार। त्यही भएर खाँद्नुपर्छ अचार भनेको चाहिँ जति सक्दो।
अलिक मजाले खानुपर्छ अचार लाउनु पर्दा।
आफ्नो बल जति छ त्यति बल चाहिँ लगाउनुपर्छ।
बल देखाएरै खानुपर्छ।
पर्फेक्ट छ एकदमै अचार बनाउनलाई। अब यसका यति पुग्लुक्क परेको हातले बनाएको अचार अब खाँदाखेरि नि बट्टा खोलौँला नि त एक दिन, कस्तो हुँदो रहेछ। आज उसले प्रायोरिटी पाइरहेको छ क्या फेरि।
अचार लगाउनु लगाएर त्यही पनि, नत्र त काम पाउनु र यो प्रायोरिटी भन्ने कुरा त नामै हुँदैन यार, रेस्पेक्टको त झन् नामै हुँदैन यो घरमा।
आज अचार लगाउने ऊ पर्फेक्ट, सबभन्दा अचार लगाउने ऊ पर्फेक्ट।
फुर्काउँदै हुनुहुन्छ क्या, बुझ्नु होला
कसैलाई पर्फेक्ट मान्छे चाहिएको छ भनेदेखि चाहिँ।
साथीहरू, एउटा कुरा चाहिँ बुझ्नु होला कि मलाई काम अराउनु छ भने चाहिँ फुर्काउँछन् कसले है।
गाई भाउजू आएर खोजेको खोजै हुन्छ तल चाहिँ गाई छु।
साथीहरू अब चाहिँ 3 बट्टा भयो है, 3 बट्टा अलिक भएन, यहाँ चाहिँ पुगेन। अनि अब यो चाहिँ खाइहाल्ने भनेर यतिकै राखेको होइन।
यो माजेर काँक्राको लाउनु।
अनि यसमा चाहिँ भरि भइरहेछ, कस्तो राम्रो देखिरहेको छ हेर्नु त, हेर्दै खाम खाम लाग्ने, कति मजाको फेरि बिर्कोहरू पनि समाउने भएको। मैले चाहिँ हात धोएको छुइनँ है, अब हात धुन्छु। बाई साथीहरू, आजको भ्लग चाहिँ यति नै।